नेपाल चलचित्र नृत्य सङ्घले चाहिँ कोअर्डिनेट गरेको छ। ह्यारी भाइ पनि हुनुहुन्छ। हामीसँग गोविन्द राईज्यू हुनुहुन्छ, यहाँले एकदमै मन पराउनु भएको कलाकार। म उहाँलाई स्वागत गर्न चाहन्छु। नृत्य निर्देशक जे भने पनि हुन्छ। गोविन्द दाई, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
हजुर, यो आजको यो राहत कार्यक्रमको बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
यो राहत जसले वितरणको लागि हामीलाई रकम उपलब्ध गराएर अर्थात् हाम्रो नृत्यकारहरूको के भन्छ राहतको लागि जुन प्रकारको भूमिका खेलिरहनु भएको छ हङकङवासी अहिले चाहिँ युगल पोमो, जो चाहिँ चलचित्र निर्देशक पनि हुनुहुन्छ र नृत्य निर्देशक पनि हुनुहुन्छ होइन, र राम्रो कलाकार जो देशमा बस्नु चाहँदा चाहँदै पनि उहाँ अहिले विदेशमा हुनुहुन्छ र पनि उहाँले आफ्नो चलचित्र क्षेत्रको जुन कलाकारहरूको अवस्था छ त्यो अवस्था देखेर जुन प्रकारको गहन भूमिका निभाउने कोसिस गर्नुभएको छ, यो चाहिँ एउटा सरकारलाई पनि एउटा झट्का हो जस्तो लाग्छ। किन भन्दाखेरि एउटा कलाकार न हो, तर उसले के छ आफ्नो दिनरात के छ खटेर दुःख गरेर के छ कन्स्ट्रक्सन काम गरेर पनि के छ उहाँले जम्मा गरेको पैसा हो त्यो चाहिँ। त्यो सानोतिनो पैसा होइन, यो उहाँले पसिना बगाएर मागेर ल्याएको होइन, उहाँले आफूले कमाएको पसिनाले कमाएको पैसा हो यो। र सँगसँगै यहाँ हाम्रो समाजसेवी एउटा रोजेस फाबेन लिम्बू हुनुहुन्छ। उहाँहरू दुईजनाले जुन प्रकारको एउटा भनौँ न पसिना बगाएर कमाएको यो के भन्छ पैसा छ, त्यो पैसाबाट आएको यो राहतहरू आज हाम्रो छोराछोरी नृत्यकारहरूको के भन्छ घर घरमा पुग्नेछन्, जसले गर्दाखेरि बिहान र बेलुकाको 2-4 दिन भए पनि छाक टर्नेछ। यो चाहिँ एउटा मानव जगतमा जुन प्रकारको एउटा फिलिङ्स छ, त्यो फिलिङ्स भनेको चाहिँ सरकारको हुनुपर्ने हो जस्तो लाग्छ। तर आज त्यो सरकार बाहेक पनि हाम्रो कलाकारहरूले एउटा जुन प्रकारको अहम भूमिका खेलिरहनु भएको छ, त्यसको लागि म नतमस्तक भएँ नृत्य निर्देशकको हैसियतले र मेरो चलचित्र नृत्यकारहरूको जुन प्रकारको एउटा सेवा गरिदिनु भएको छ त्यसको लागि चाहिँ उहाँहरूलाई म आभार प्रकट गर्न चाहन्छु। र सँगसँगै हाम्रो नेपाली चलचित्र नृत्य सङ्घका के भन्छ कार्यकारी अध्यक्ष जनक कार्कीज्यू हुनुहुन्छ, सँगसँगै विभिन्न नृत्य निर्देशकहरू हुनुहुन्छ र हेरी योन्जन भाइ होइन, हामी सबैजना मिलेर जुन प्रकारको एउटा सानो राहत होला तर पनि मानिसको घरमा एउटा चुलो बल्नेछ, त्यो ठुलो कुरा हो।
फर्स्ट अफ अल म सानो सानो स्मल नोट दिउँ है मेरो दाको विषयमा।
हजुर हजुर
He is a Yugal Promo है, उहाँ चाहिँ मेरो ग्रुप डान्सर थियो पहिला। He was a very good dancer at that time. उहाँले धेरै फिल्ममा मसँग काम गर्नुभएको छ र त्यही नाताले चाहिँ त्यही प्रकार चाहिँ उहाँ र मेरो क्लोजनेस छ। Now staying Hong Kong होइन, उहाँ बस्नुहुन्छ। यो कुरो मैले राखेको थिएँ एउटा। जाँदाखेरि उसले भन्यो एउटै बच्चामा उहाँले के गर्यो भने ओके कमल सर म के गर्छु भनेर चाहिँ उहाँले जुन चिजहरू अहिले छ त्यो डान्सहरू बसेको छ उहाँको मद्दतले उहाँले गर्नुभएको चिजहरू दिनु नै बसेको छ। त्यस कारणले उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। And very very happy, बहुत खुसी लागिरहेछ यो कुरो। उहाँको नाम के हो? राजेशजी।
हजुर,
र उहाँले पनि राजेशजीलाई नपठाउनु, राजेशलाई पनि मेरो धेरै धन्यवाद छ होइन, किनभने उहाँले गर्दाखेरि यत्रो हामी केटाकेटी चाहिँ हामी भेला भएको छौँ। र एउटा कुरा, एक महिनासम्म चाहिँ हाम्रो केटाकेटीहरू स्ट्रङै थियो, किनभने यो त अचानक आयो र त्यसको पनि प्रिपरेसन थिएन कोही, म पनि थिइनँ, इभन फर्स्ट मतलब ए ग्रेडको मान्छेहरू पनि प्रिपरेसन थिएन। एक महिना बाद चाहिँ उहाँहरूले चाहिँ आफ्नो जस्तो जस्तो स्ट्रङ थियो उनीहरूले आफूले दिनहरू चलायो। र एक महिना डेढ महिना बाद चाहिँ हामीले सुन्यौँ यस्तो यस्तो भनेपछि र हामी अगाडि सर्यौँ अलिकति सिनियर मान्छेहरू है। अब सर्दाखेरि के भने हामीले कता कता चिठी पठायौँ, त्यो मद्दत माग्यौँ, सबैले नै कसैले नकारेन। र यो हाम्रो नौचोटि बाँडेको। अहिले we are very much happy, मलाई खुसी लाग्छ सबजना घरमा कमसेकम चुलो जलिरहेको छ, मस्त छ सर, हामी खाइरहेको छौँ, मस्त छ, आज पनि हामी आउँदैछ। र त्यति दुःख दिएको छुइनँ, किन योभन्दा पहिला मेरो पैसा पनि बाँड्यौँ हामीले। अब कतिजना लेजेन्डरी पर्सनहरूले पनि प्लानिङ गर्दैछ अब ग्यासको लागि पनि लेजेन्डरी ग्यास पनि बाँड्नुपर्छ। अब हामीले चामल र यिनीहरूको लागि त भयो, 4-5 महिनाको लागि त म सलिड छु यिनीहरूकोमा, दसैँसम्म चाहियो चाहिँ ग्यारेन्टेड। अब ग्यासहरू छ, अरू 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 थोकहरू पनि अब कलेक्सन गर्दैछ, यसरी नै हामी पनि भेट्नुहुन्छ, तपाईँ पनि भेट्नुहुन्छ र एकदम खुसी लाग्छ। Done. He has done great job. Such a मेरो अब my blessing all the time with Yugal Promo is a hip hip hooray. Thank you.
Okay, thank you so much तपाईँलाई, thank.
77मा हाम्रो दुईजना जुन दाताहरू हुनुहुन्छ, युगल पुबु लिम्बू हाल हङकङ निर्देशक सहयोगी दाता, त्यसै गरी राजेश फाबेन लिम्बू हाल हङकङ समाजसेवी सहयोगी दाताहरू हुनुहुन्छ। उहाँहरूको सहयोगमा आज चाहिँ हामीले यो राहत वितरण कार्यलाई अगाडि बढाउन गइरहेका छौँ। म अलिकति औपचारिकता दिन चाहन्छु यो कार्यक्रमलाई। यो राहत वितरण कार्यक्रमका लागि आफ्नो सभा।
चाहिँ के अरे आतिथ्य ग्रहण गरिदिनु हुन म यसै नेपाल चलचित्र नृत्य सङ्घका कार्यवाहक अध्यक्ष जनक कार्कीज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी म छोटो रूपमा के अरे यो कार्यक्रमलाई अगाडि बढाउन जाँदैछु, किनभने विस्तृत रूपमा जाँदाखेरि अलिकति हामीलाई समय अभाव भएको कारणले म यस कार्यक्रमलाई जति सक्दो छिटो अन्त्य गर्ने तर्खरमा जाँदैछु। त्यसै गरी नेपाल चलचित्र नृत्य सङ्घका संस्थापक अध्यक्ष वरिष्ठ नृत्य निर्देशक आदरणीय नृत्य गुरु राजु शाहज्यूलाई पनि म यहाँ अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल चलचित्र नृत्य सङ्घका निवर्तमान अध्यक्ष आफैमा वरिष्ठ नृत्य निर्देशक दिनेश पाखरिनज्यूलाई पनि म अगाडि ड्यासमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल चलचित्र नृत्य सङ्घका सल्लाहकार एवं वरिष्ठ नृत्य निर्देशक आदरणीय गुरु नृत्य गुरु कमल राई सरलाई पनि म यहाँ डेस्कमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सामु हुनुहुन्छ यो राहत वितरण कार्यक्रममा उपस्थित हुनुभएका अर्का नृत्य गुरु हुनुहुन्छ बहुआयामिक व्यक्तित्व बहुचर्चित नृत्य निर्देशक नेपाल चलचित्र नृत्य सङ्घका सदस्य आदरणीय नृत्य गुरु गोविन्द राईज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्दछु। त्यसै गरी रमाइलो टेलिभिजनका म्युजिक भिडियो निर्देशक आदरणीय समन सरलाई पनि म ड्यासमा हार्दिक निमन्त्रण गर्दछु। त्यसै गरी चर्चित नृत्य निर्देशक एवं म्युजिक भिडियो निर्देशक नेपाल लोकदोहोरी प्रतिष्ठानका केन्द्रीय सदस्य प्रकाश भट्टज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी आजको यो राहत वितरण कार्यक्रम अथवा चाहिँ एउटा यो भूमिका निर्वाह गर्नुहुने मुख्य चाहिँ संयोजक हुनुहुन्छ, नेपालको तर्फबाट कोअर्डिनेटर गर्नुभएको छ। हामीलाई यो नेपाल चलचित्र नृत्य सङ्घलाई यो राहत वितरण गर्ने कार्यमा चाहिँ एउटा कोअर्डिनेटरको भूमिका निर्वाह गर्नुभएको छ ह्यारी योन्जन सर, उहाँलाई पनि म यहाँ अगाडि निम्ताउन चाहन्छु। त्यसै गरी यो हाम्रो एउटा औपचारिक कार्यक्रममा हामी यतिखेर विश्व कोरोना कहरबाट चाहिँ आक्रान्त छ, विश्व यतिखेर महामारीमा छ। त्यसै गरी नेपाल पनि अछुतो रहन सकेको छैन, नसकेको अवस्था हो। आज 12,000 भन्दा बढी मान्छेहरू नेपालमा पनि सङ्क्रमणबाट, कोरोना सङ्क्रमणबाट प्रभावित भइसकेको चाहिँ तथ्याङ्क आइसकेको छ। हामी एउटा मेडिएटर मात्रै हौँ। हाम्रा दाताहरू जो जति हुनुहुन्छ आज यो कार्यक्रममा चाहिँ हामीलाई चाहिँ राहत चाहिँ दिन प्रदान गर्नुहुने युगल पोमो लिम्बू, राजेश फाबेन लिम्बू सरहरूलाई हामी हृदयदेखि नमन व्यक्त गर्न चाहन्छौँ।
यस कार्यक्रममा चलचित्र नेपाल नृत्य सङ्घको आयोजनासँगै राहत वितरणको लागि ठुलो हात गर्नुहुने समाजसेवी भनौँ, नृत्य निर्देशक भनौँ, निर्देशक भनौँ, युगल पोमोज्यू र रोजेस फाबेन लिम्बूज्यूलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छौँ। र मभन्दा अग्रज मेरा कमल राई सर गुरु, यता राजु शाहज्यू र विभिन्न मेरा सहकर्मी मित्रहरू र भाइहरू।
हामीमा चाहिँ युनिटी कस्तो रहेछ भन्ने कुरा चाहिँ आज सरहरूलाई साक्षी राखेर उहाँहरूले जुन काम गर्नुहुन्छ, कानुनी मित्र हाम्रो युगल पोमोजी अहिले हङकङमा हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र त्यसै गरी हाम्रो रोजेस फाबेन लिम्बूजी हुनुहुन्छ।
नमस्कार भन्न चाहन्छु। म तिनवटा कुरा भन्छु। पहिलो कुरो त यो हामीले यो वितरण गरेकोलाई राहत नभन्दै यसलाई सहयोग भनिदिउँ, मेरो पहिलो आग्रह त्यो छ। दोस्रो कुरो, हामी वितरण गर्ने हामी कोही पनि हुनु, जसले जो दाता हुनुहुन्छ उहाँ महान हुनुहुन्छ। र तेस्रो कुरो मेरो एउटा आग्रह पनि छ, आदरणीय गुरुहरू यहाँ हुनुहुन्छ, के अरे फेरि एउटा अन्यथा नलागोस्, मैले चलचित्र गीतमा काम गरेको छैन र गरेको छु र कुनै यो चलचित्र काटेर यसलाई नृत्य सङ्घ बनाइदिनु भयो भने एकदम आभारी हुने थियो, किनभने चलचित्रमा नाच्ने भिडियोमा पनि नाच्छन्, गीतमा पनि नाच्छन्, सबैमा नाच्छन्, एउटा त्यो कुरा हो। र यसमा आज चाहिँ जसरी युगल पोमो लिम्बू र रोजेस फाबेन लिम्बूले जसरी सहयोग गर्नुभएको छ, यस्तै सहयोगदाताहरूलाई समायोजन गर्ने काम जुन यो सङ्घले गरेको छ र पीडित वर्गमा हाम्रो यस क्षेत्रको सबैभन्दा पीडित वर्ग, चलचित्र क्षेत्रकै म्युजिक भिडियो अथवा यो कलाकारिता क्षेत्रकै पीडित वर्गलाई जसरी यो समन्वय गरेर वितरण भइरहेको छ, यसको लागि संस्थागत रूपमा पनि मैले एकदम आभार व्यक्त गर्न चाहन्छु। जस आफ्नो शरीर आफ्नो स्वास्थ्यको पनि परवाह नगरिकन गरिरहनु हुने सम्पूर्ण पदाधिकारी लगायत सम्पूर्णमा भन्दै हाम्रो सम्पूर्ण भाइ बहिनीहरूले पनि आफू आफ्नो अनुशासनमा रहेर भोलिका दिनमा पनि आउने समस्यासँग जुझ्दै सहकार्य गर्दै अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जति भन्नु छ उहाँले सबै भन्नुभयो है, मेरो जुनियर सिनियर पर्सनहरू, मेरो केटाहरूले, मेरो साथीहरूले। म जस्ट It's a very small है फर्ममा जाउँ है, thanks दिन्छु म this guys, Yugal Pomo and Rojesh Phaben Limbu उहाँलाई it's very much thanks from my heart. यो चिजहरू हामीले समयमा पाउनु नै बहुत ठुलो कुरो हो। त्यस कारणले म I don't going long and thank you very much this guys and all my dancers and someone and this guy, man at Depends. Thank you very much.
विभिन्न संस्थाहरूले, व्यक्तिहरूले जो अहिले गर्दै हुनुहुन्छ, राजेश फाबेन लिम्बू, त्यस्तै युगल पोमो लिम्बू लगायत अन्य हिजोको दिनमा पनि उहाँहरूले गर्नुभएको छ सहयोग। त्यो सहयोग नै ठुलो कुरा हो अहिलेको अवस्थामा र त्यसले गर्दा अहिले जो नृत्य कलाकर्मीलाई अरू ऊर्जा आइरहेछ। भोलिको दिनमा हामी पनि यो क्षेत्रमा रहिरहौँ र संस्थालाई केही अगाडि बढाउने मौका पाऊँ र संस्था एकजुट हुनुपर्छ भन्ने कुरा अहिले पहिचान भइरहेछ उहाँहरूलाई पनि।
आजको दिनमा जुन सहयोग गरिदिनु हुने हाम्रा के अरे युगल लिम्बूजी र रोजेश लिम्बूजी र त्यसको कोअर्डिनेट गरिदिनु हुने हाम्रो भाइ हेरी योन्जनजी, उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। किनभनेदेखि यस्तै यस्तै मनकारी व्यक्तित्वहरूलाई नै हामीहरूलाई जुन सहयोग गरिदिनु भएको छ त्यो सहयोग हामीले दिनु सकिरहेछ। कतिजनासँग मन छ धन छैन, कतिसँग धन छ मन छैन, तर धन र मन दुवै हुने मान्छे भेट्न गाह्रो हुन्छ। हामीले त्यस्तो मान्छेहरू भेट्दै खोज्दै यहाँहरूको सामु आइरहेछौँ र यो नै हाम्रो ठुलो सफलता हो र यसको लागि म सबैजनालाई धन्यवाद दिन चाहन्छु। र मेरो अन्तिम रिक्वेस्ट के हो भने हामीले अझ कति महिना यसरी नै बिताउन पर्ने हुन्छ होला। यसको लागि अब हामी अझै पनि यसरी नै केही गर्नु पर्यो भने गर्नुपर्ने छ हाम्रो सङ्घको थ्रुबाट। यसको लागि म सङ्घलाई आग्रह पनि गर्दछु र सक्दो सहयोग म पनि गर्नेछु। र अर्को आफ्नो स्वास्थ्यको ध्यानमा के अरे स्वास्थ्यलाई ध्यानमा राखी सोसियल डिस्टेन्सिङ र मास्क एउटा चाहिँ कहिले पनि नभुल्नु होला कसैले पनि, किनभने अब हामी सायद वर्ष डेढ वर्ष यसरी नै बिताउनु पर्ने होला। फ्याट्ट लगाएर कहीँ
नाम सुन्नु है, नाम सुनेर आउनु ल। सुमन तामाङ आउनु त, सुमन तामाङ। सुमन तामाङ। सुमन विराज तामाङ।
Biraj Tamang.
Biraj पछाडि अनिल तामाङ। अनिल तामाङ, विराज तामाङ होइन, विराज हो।
अनिल तामाङ।
अनिल तामाङ। अनिता तामाङ।
अनिता।
अनिता हो। सुमन मगर।
सुमन मगर। सक्छ के तपाईँ मद्दत गरेन उसलाई।
सुमन मगरलाई अनु मगर।
अहिले
अनु मगर। रोशनी तामाङ।
रोशनी तामाङ।
छमकला मगर।
छमकला मगर छ कोही? छैन।
दिपेश हमाल। दिपेश हमाल। सोसिन देउला। छ। मोहन कार्की। मोहन कार्की। मोहन कार्की छ। अनिता सेडाई। अमिता सेडाई।
ए नाम आएको त्यहाँ के अरे नाम?
अमिता सेडाई। अमर थापा।
अमर थापा।
अमर थापा। किरण मगर। प्रिया श्रेष्ठ।
तपाईँ किरण?
अमर
अमर थापा।
किरण मगर। किरण मगर।
किरण मगर।
प्रिया श्रेष्ठ। प्रिया करिश्मा श्रेष्ठ।
के रे?
करिश्मा श्रेष्ठ।
ए करिश्मा श्रेष्ठ।
विभू तामाङ। विभू तामाङ।
विभू तामाङ।
आधुनिक।
आधुनिक कस्तो होला यो?
सुजन बोगटी। सुजन बोगटी।
नाम आफ्नो नाम ख्याल गर है।
सुजन बोगटी।
सुजन बोगटी हो।
ल ल जब। अभिनव चौधरी।
यता फर्क।
अभिनव चौधरी।
इन्दिरा श्रेष्ठ। कम समाधान।
के दिनु न? अभिनव चौधरी।
चौधरी।
इन्दिरा श्रेष्ठ, इन्दिरा श्रेष्ठ कसको लिने हजुरले?
इन्दिरा श्रेष्ठ।
आफ्नै हो? डान्सर हो तपाईँ?
Oh.
अनिस छेत्री।
अनिस छेत्री,
अनिस।
Anis.
ए नाम आएको छ त्यो फटाफट आउनु यार।
रिता भट्ट,
Anis, come on.
को आयो? लम्बु श्रेष्ठ आयो।
सुमन खत्री, दिपेन नेपाली, देवेन्द्र कार्की,
देवेन्द्र कार्की,
भीम लामा,
भीम लामा,
भीम लामा,
Bhim Lama.
Bhim Lama,
Ramesh Koirala, Ramesh Koirala, Ramesh Koirala,
Bhim Lama.
Ramesh Koirala,
Ramesh Koirala, Chandrakala Rai,
Chandrakala Rai,
Chandrakala Rai,
Ramesh Koirala हो,
चन्द्रकला राई हुनुहुन्छ?
नारायण हो,
Narayan.
Narayan, Chandrakala Rai, Narayan, Narayan, Gita, Gita भनेको हो सर, सरबाट नाम गीता,
Jai Chandrakala Rai.
गीता,
कुमार पाण्डे,
कुमार पाण्डे, कुमार पाण्डे तपाईँ उहाँ हो कुमार पाण्डे।
कुमार पाण्डे,
के अरे
कुमार पाण्डे, मुना मगर,
मुना मगर, मुना खोइ आउन।
कुमार पाण्डे,
अनि कस्तो लजाएर।
मुना मगर हो,
Muna.
Sumi Tamang, Sumi छैन, मन्जु योन्जन, अच्छा
मन्जु, मन्जु,
नानी यताबाट।
केटा हो नानी, मन्जु योन्जन,
Manju.
Sandeep Bhujel,
Next, hey, क्या बात है।
सन्दीप हो,
Hey, Sanjay, come on, hurry up.
Anil Rai,
Anil Rai, come on.
Akash Rana,
Akash Rana, Akash, come this side.
Akash Rana हो।
Gopi, Gopi, Gopi,
Gopi Sapkota.
ओ गोपी यहाँ छ यी गोपी डान्सर।
Gopi.
Mohan Sunuwar, Mohan Sunuwar,
Mohan Sunuwar,
Mohan Sunuwar,
Oh,
Muna Danuwar, Kumar Pandey, Kumar Pandey,
Kumar Pandey, Kumar Pandey, Ramu Thapa, Ramu,
Ramu Thapa, Ramu, Ramu, Gita, Gita, Gita Thapa लग्यो।
अर्के
रामु, रामु थापा, राजकृष्ण महर्जन,
आइजन हौ।
अर्के
राजकृष्ण,
राजकृष्ण महर्जन,
छेउमा बस भन न यिनीहरूलाई, थाकिसक्यो।
सिर्जना भुजेल,
सृजना भुजेल, सृजना,
विकास फिरोज,
अगाउँदै बस,
ओए लिना श्रेष्ठ, मन्जु लामा, मन्जु लामा,
मन्जु लामा, मन्जु लामा।
अहिले आएपछि पाउनु है फेरि यहाँ, अहिले आएपछि पाउनु।
नाम गएको। रश्मि लामा,
रश्मि लामा,
अगाउँदै बस।
रश्मि लामा
आउन। रश्मि लामा, टाटु लामा, टाटु ए रश्मि लामा,
तिमी रश्मि होइन क्या हो? मिरा थापा, मिरा थापा, मिरा थापा, अनु लामा, ममता लामा, असीम थापा, दिपेन्द्र कार्की, विनोद मगर, अनिल तामाङ, Chris, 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 Naina Rai,
मिरा,
Naina Rai,
Sumitra Magar, Sumitra Magar, यो अभिक्षा भने गोविन्द सर, गोविन्द सर हो, अभिक्षा हो।
अभिक्ष,
अब यहाँहरू तपाईँको राधा, सन्दीप भुजेल राधा, राधा, राधा चित्रकार, राधा चित्रकार,
अघि बोलाएको हो।
अभि तिमीले निर्मला खत्री, शिवानी खत्री,
ल
दुईजनाको भए त एउटा मात्रै पठाइदिनु।
च्याखुरी लामा, ए के अरे नाम आयो?
अब के अरे
दिपक भाइ नाम आएको छैन?
तिमीहरूको नाम छैन हैन?
के नाम हो भन त?
अगाडि भयो क्या हामी कसरी मिलाएर
प्रितम देखा छ? प्रितम तामाङ छ। दिपेश खोइ छैन आएको क्या? खोइ दिपेशको यहाँ
अघि अघि
यो अब नलेखेको नाम नदिउँ है अहिले।
नलेखेको
यहाँ
नलेखेको भन्दा पनि डान्सरहरू दिउँ न।
के नाम? निमा। निमा, ए निमा।
यतापट्टि यतापट्टि। अलिक यस्तो बस्नु न सचिवज्यू, हामी यसो अलिकति
चाय लिन आउँछ सङ्घमा, चाय सङ्घमा लिन आउँछ।
यहाँबाट दाल चाहिँ यहाँबाट।
त्यहाँ छ। देवराज दाइ,
तिमीहरू
देवराज दाइ, यिनीहरूको गरिदिनु न।
यिनीहरू
के नाम हो यिनीहरूको?
यो सबभन्दा
नाम हेरौँ न। यहाँ हेरौँ त, यो मिलाउँ यता।
मैले।
के नाम हो? के नाम हो? के नाम?
विश्व
तिम्रो
भाइ।
अन्त पऱ्यो नि
गुरु।
Thank you very much. पुग्यो भयो अब।
पुष्पा के अरे?
बर्मा आऊ पुष्पा।
भन्नु न गुरु।
मार्छ मलाई।
यत्रो मैले
मैले खै विश्वजित खै कता गयो?
हेलो नमस्कार। मेरो आवाज आउँछ?